मात्र 50 लाखमा आफ्नै घर, के यो सम्भव छ त? आजको यस भिडियोमा तपाईलाई 50 लाखभित्र घर बनाउन सकिने केही उपायहरू म बताउन गइरहेको छु र भन्नेछु कि कुन कुन शीर्षकमा कति कति खर्च आउँछ भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। पहिलो कुरा भनेको राइट डिजाइन राइट बजेट। तपाईले घरको डिजाइन जति सिम्पल अनि कम्प्याक्ट बनाउनु भयो त्यति नै तपाईको घरको बजेट घटेर जानेछ। यदि तपाईले कम्प्लेक्स घर बनाउने सोच्नुभयो भने त्यही अनुसार कस्ट बढेर जान्छ, किनभने कम्प्लेक्स घरको लागि धेरै लेबर धेरै मटेरियल खर्च हुन्छ। सो माइन्डमा के राख्नु पर्यो, simplicity equals to cost saving. अनि अर्को कुरा, तपाईले 50 लाखमा घर बनाउँदै गर्दाखेरि 2.5 आनादेखि 3 आनाको जग्गामा घर बनाउने सोच्नु पर्यो, त्यो पनि 2.5 तला, अनि घरको एरिया 550, 550देखि 600 स्क्वायर फिटभन्दा धेरै जानु भएन। र तपाईले घरको फिनिसिङको काममा पनि त्यति धेरै लग्जरी अनि प्रिमियम क्वालिटीको सामान प्रयोग गर्ने सोच्नु भएन। जति धेरै प्रिमियम अनि जति धेरै लग्जरी सोच्नुहुन्छ त्यति नै तपाईको घरको कस्ट बढेर जान्छ। त्यसैले यो तोकिएको मापदण्डभन्दा माथि जानुभयो भने तपाईको घर 50 लाखमा कुनै पनि हालतमा बन्दै बन्दैन। दोस्रो कुरा भनेको मटेरियल सेलेक्सन। मैले अघि पनि भनेको थिएँ, simplicity equals to cost saving. यो कुरालाई तपाईले हरेक स्टेपमा फर्मुलाको रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। त्यही भएर मटेरियल सेलेक्सन गर्ने बेलामा पनि सिम्पल मटेरियलहरू जुन बजेट फ्रेन्डली हुन्छ त्यो कुरालाई तपाईले सेलेक्सनको रूपमा राख्नुपर्ने हुन्छ। जस्तो कि ब्रिक छान्दाखेरि नर्मल ब्रिक, वाल प्लास्टर गर्नको लागि पिपिसी सिमेन्ट, ढलान गर्नको लागि ओपिसी सिमेन्ट अनि स्टिल प्रयोग गर्नको लागि आइएसओ सर्टिफाइड TMT 500D को स्टिलहरू तपाईले इजिली प्रयोग गर्न सक्नुहुन्छ, किनभने ती सबै स्टिलहरू सरकारद्वारा मान्यता प्राप्त हुन् र त्यसको क्वालिटीहरू पनि मेन्टेन गरिएको हुन्छ। त्यस्तै झ्यालडोकाहरू प्रयोग गर्दा पनि काठको नभएर युपिभिसी अथवा एल्युमिनियममा तपाईले जान सक्नुहुनेछ र रेलिङहरू प्रयोग गर्दा पनि काठको नभएर स्टिल रेलिङहरू प्रयोग गर्न सक्नुहुनेछ। यो सँगै तपाईले भर्याङमा ग्रेनाइट नभएर टाइलको प्रयोग गर्न सक्नुहुनेछ भने टाइल चुज गर्दा पनि प्रिमियम क्वालिटीको होइन, मिड रेन्जको पनि राम्रो खालको टाइलहरू धेरै पाउन सकिन्छ। सो त्यसलाई पनि तपाईले कन्सिडर गर्न सक्नुहुनेछ। त्यसैले ध्यान दिनुहोला, simplicity equals to cost saving. तेस्रो कुरा भनेको कन्स्ट्रक्सनको प्लानिङ हो। तपाईले अन्डर बजेटमा रहेर घर बनाउँदै गर्दाखेरि सबै कुराहरू अन्डर प्लानिङमा राख्न एकदमै जरुरी छ। Man power planning, material planning, त्यसपछि तपाईले घर बनाउने सेड्युलको टाइम ड्युरेसनलाई पनि एकदमै ध्यानमा राखेर काम गर्नुपर्ने हुन्छ। कुनै पनि कामहरू आउट अफ सेड्युल गयो भने तपाईको कस्ट पनि धेरै लाग्छ, मटेरियल पनि धेरै लाग्छ र म्यान पावर कन्जम्सन पनि धेरै हुन्छ। यस्तो कन्डिसनमा तपाईको घरको कस्ट बजेटभन्दा बाहिर जान सक्छ। त्यो भएको हुनाले कन्स्ट्रक्सन प्लानिङ एकदमै आवश्यक हुन्छ र यसको लागि तपाईले प्रोफेसनल म्यान पावर अथवा कन्स्ट्रक्सन कम्पनीलाई हायर गरेर चाहिँ काम अगाडि बढाउन सक्नुहुनेछ। चौथो कुरा भनेको तपाईको घरमा लाग्ने खर्चको ब्रेकडाउन, त्यो भनेको कस्ट ब्रेकडाउन। तपाईले घरमा गर्न लाग्नु भएको कामहरूको विभिन्न शीर्षक बनाएर त्यो शीर्षकमा कति कति खर्च लाग्ने रहेछ भनेर तपाईले त्यसलाई छुट्याउन सक्नुहुनेछ। त्यो छुट्याएको कस्टहरू ठ्याक्कै मिल्न जरुरी छैन, तर त्यो शीर्षकहरूले तपाईलाई के हेल्प गर्छ भन्दाखेरि हरेक शीर्षकमा लाग्ने कस्टहरूलाई तपाईले म्यानुअली हेर्न सक्नुहुन्छ र त्यो कस्टलाई मेन्टेन गर्दै तपाईँ अन्डर बजेटमा रहेर घर निर्माण गर्न सक्नुहुनेछ। त्यसैले अब आउनुहोस् बुझौँ, तपाईँले 50 लाखमा घर निर्माण गर्दै हुनुहुन्छ भने कुन शीर्षकमा कति कस्ट जान्छ त। फाउन्डेसन अनि स्ट्रक्चरमा 15 लाख, ब्रिक, सिमेन्ट अनि स्टिलको लागि 12 लाख, लेबर कस्ट 8 लाख, प्लम्बिङ अनि वायरिङको लागि 4 लाख, डोर, विन्डो, पेन्टको लागि तपाईँले 5 देखि 6 लाख र फिनिसिङमा जुन टाइल, मार्बल, किचनहरूको कुरा आउँछ त्यसमा 6 लाख। यसरी तपाईँले 50 लाखमा आफ्नो सपनाको घर बनाउन सक्नुहुनेछ। यो बाहेक तपाईँले ध्यान दिनुपर्ने अर्को फिफ्थ कुरा भनेको चाहिँ reduce cost without compromising quality. त्यो भनेको तपाईँले कामको दौरानमा पनि क्वालिटीलाई कम्प्रोमाइज नगरिकन कस्ट घटाउन सक्ने केही उपायहरू, जस्तो कि तपाईँले सामान किन्दै गर्दाखेरि एकदमै बल्कमा तपाईँको घरमा चाहिने म्याक्सिमम क्वान्टिटी कति हुन्छ त्यो एकैचोटि किन्नुभयो भने ठुलो अमाउन्टमा तपाईँले सामान किन्दै गर्दाखेरि धेरै अमाउन्टमा तपाईँले डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। त्यो कुरालाई तपाईँले माइन्डमा राख्नु पर्यो। अर्को कुरा भनेको साइडमा गइरहेको सामानहरूलाई पनि तपाईँले एकदमै टाइम टु टाइम चेक गरेर चाहिँ लस हुनबाट जोगाउन सक्नुहुनेछ र त्यसबाट पनि तपाईँले ठुलो अमाउन्ट चाहिँ जोगाउन सक्नुहुनेछ। त्यस्तै तपाईँले कुनै प्रोफेसनल कम्पनीसँग कन्ट्र्याक्ट गरेर चाहिँ फिक्स अमाउन्ट 50 लाखभित्र मेरो घर बन्नु पर्यो भनेर चाहिँ तपाईँले हरेक सामग्रीको डिटेल, कस्ट ब्रेकडाउन, टाइम सेड्युलहरू सबै कुराहरू राखेर कन्ट्र्याक्ट गरेर चाहिँ काम पनि जिम्मा दिन सक्नुहुनेछ। यसो गर्नुभयो भने तपाईँले बारम्बार साइटमा गएर चेक गरिरहनु पर्ने, मेटेरियलहरूको बारेमा डिटेलली जानिराख्नुपर्ने जरुरत पर्दैन। यो कुराहरू तपाईँले वारेन्टीमा पनि क्लेम गर्न सक्नुहुनेछ। सो तपाईँले घर बनाउँदै हुनुहुन्छ, त्यो पनि अन्डर बजेटमा, त्यो पनि 50 लाखमा भने तपाईँले सोच्नुपर्ने एउटा मात्र फर्मुला भनेको simplicity equals to cost saving. त्यो भएको हुनाले यो आइडियाहरूलाई ध्यानमा राख्नुहोला, नोट गर्नुहोला र घर बनाउने क्रममा यी कुराहरूलाई इम्प्लिमेन्ट गर्नुहोला र तपाईँको 50 लाखभित्रको सपनाको घरलाई निर्माण गर्नुहोला। समस्यारहित घर निर्माण तथा मर्मत सम्भारको लागि एक्स्पर्ट सेवा घरदेखि दरबारसम्म।